नमस्कार, जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानको राजधानी टोकियोमा मंगलबार 11,813 जना कोभिडका बिरामी थपिएका छन्। महानगर सरकारले बताएअनुसार यो सोमबारको तुलनामा 2,181 जना धेरै हो। गत हप्ताको मंगलबारको तुलनामा पनि यो 370 धेरै भएको बताइएको छ। उमेरका आधारमा मंगलबार सबैभन्दा धेरै संक्रमित 40 देखि 49 वर्ष उमेर समूहका छन्। उक्त दिन यो उमेर समूहमा 2,095 जना संक्रमित थपिएका छन्। दोस्रो र तेस्रो धेरै संक्रमण चाहिँ 10 वर्ष वा सोभन्दा कम उमेर समूह र 30 देखि 39 वर्ष उमेर समूह बीचमा छ। टोकियोमा कोभिडका कारण भेन्टिलेटर वा ECMO मुटु फोक्सो यन्त्रमा राख्नुपर्ने बिरामी 68 जना भएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यो सोमबारको तुलनामा एक कम हो। जापानले मंगलबारदेखि आफ्नो सीमामा गरेको नियन्त्रण खुकुलो पारेको छ। यो सँगै पर्यटक बाहेक अन्य प्रयोजनका लागि आउन चाहने विदेशी आगन्तुकहरूको प्रवेश पुनः सुरु भएको छ। सरकारले गत वर्षको नोभेम्बरको अन्त्यमा कोरोना भाइरसको संक्रामक प्रकार ओमिक्रोनका कारण सीमामा कठोर नियन्त्रण लागू गरेको थियो। मंगलबारदेखि व्यावसायिक प्रायोजनका लागि 3 महिनाभन्दा कम समय बस्न चाहने मानिसका साथै विद्यार्थी र प्राविधिक प्रशिक्षार्थीहरूले प्रवेशको अनुमति पाएका छन्। प्रायोजक कम्पनी वा विद्यालयहरूले सम्बन्धित आगन्तुकका लागि अनलाइन आवेदन दिएर अगाडि नै भिसा स्क्रिनिङ पूरा गराउनु पर्नेछ। सरकारले सावधानी अपनाउँदै आगन्तुकको दैनिक सङ्ख्यामा भने सीमा तोकेको छ। चरणबद्ध रूपमा यो सङ्ख्या बढ्ने अपेक्षा गरिएको छ। विगत 2 वर्षमा भिसा पाएका तर जापान छिर्न नपाएका विदेशीहरू 4 लाख आसपास रहेको अनुमान गरिएको छ। मंगलबारदेखि सुरु हुने गरी दैनिक आगन्तुकको सीमा 3,500बाट बढाएर 5,000 पुर्याइएको छ। अहिलेको दैनिक सीमा अनुसार ती सबै जापान प्रवेश गर्न केही समय लाग्ने देखिएको छ। जापानमा रहेका विद्यालय र कम्पनीहरूले विदेशबाट आउने विद्यार्थी र कर्मचारीहरू स्वीकार गर्ने तयारी तीव्र पारेका छन्। सरकारले मंगलबारदेखि कोरोना भाइरसको महामारीका कारण सीमामा लगाएको प्रवेश प्रतिबन्ध खुकुलो बनाउन लागेको अवस्थामा तयारी तीव्र पारिएको हो। कोरोना भाइरसको संक्रामक प्रकार ओमिक्रोन भेरिएन्ट फैलन थालेपछि जापानले नोभेम्बरको अन्त्यमा सीमामा नयाँ प्रतिबन्धको सुरुवात गरेको थियो। मार्च 1 देखि दैनिक आगन्तुकको संख्यामा लगाएको सीमा पनि हालको 3,500बाट बढाएर 5,000मा पुर्याउने योजना बनेको छ। जापानी अधिकारीहरूले कलेज, कम्पनी र अन्य संस्थानहरूबाट उनीहरूले स्वीकार गर्न चाहेका विदेशीका लागि अनलाइन आवेदन लिन थालेका छन्। टोकियोमा रहेको एउटा जापानी भाषा विद्यालयका कर्मचारीहरूले अनलाइन प्रक्रिया पछ्याउन खोजेका थिए। जापानमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 50 लाख नाघेको छ। सन् 2020 को जनवरीमा पहिलो पटक संक्रमण पुष्टि भए यता सोमबार संक्रमितको संख्या सो स्तर नाघेको हो। सोमबार साँझ 6 बजेसम्ममा जापानको कुल संक्रमितको संख्या 50,14,000 माथि उक्लिएको छ। कोरोना भाइरसको संक्रामक प्रकार ओमिक्रोन भेरिएन्टले निम्त्याएको संक्रमणको छैटौं लहरबीच पछिल्लो समय जापानमा दैनिक संक्रमण उच्च स्तरमा छ। एक महिनाभन्दा कम समयमा देशभरमा 20 लाखभन्दा धेरै संक्रमित थपिएका छन्। गत वर्षको अगस्तमा पहिलो पटक संक्रमितको संख्या 10 लाख नाघेको थियो। संक्रमितको संख्या दोब्बर बन्न 5 महिना लाग्यो। फेब्रुअरी 3 मा कुल संक्रमित 30 लाख पुगे। फेब्रुअरी 15 मा यो संख्या बढेर 40 लाख माथि उक्लियो। फेब्रुअरी 5 मा संक्रमणको लहर उत्कर्षमा भएको बेलामा दैनिक संक्रमण 1 लाख माथि थियो। जापानको अध्यागमन सेवा विभागले गठन गरेको विज्ञहरूको एक समितिले अध्यागमनका बन्दी गृहमा स्वास्थ्य उपचार सेवा सुधार्न अनुरोध सहितको एक प्रतिवेदन तयार पारेको छ। गएको वर्ष मार्चमा नागोया स्थित एक बन्दी गृहमा श्रीलङ्काकी युवतीको मृत्यु भएपछि सो कदम चालिएको हो। भिसाको म्याद सकिएर पनि जापान बसेकी भीष्मा सान्दामालीको जनवरीदेखि स्वास्थ्यमा समस्या आउन थालेको थियो, तर उचित उपचार नपाएपछि उनको 2 महिनापछि बन्दी गृहमै मृत्यु भयो। प्रतिवेदनमा देशभर बन्दीगृहमा काम गर्ने कामदार र कर्मचारीहरूले समस्या समाधान र आफ्नो अनुभव साटासाट गर्नका लागि सम्पर्क केन्द्र स्थापना गर्न समेत सुझाव दिइएको छ। अप्रिलमा अध्यागमन सेवा एजेन्सीमा नियुक्त गरिने मेडिकल कोअर्डिनेटरले देशभरका बन्दीगृहहरू बीचको सहकार्य अभिवृद्धि गर्न मुख्य भूमिका निर्वाह गर्नुपर्ने पनि प्रतिवेदनमा भनिएको छ। टोकियोमा अप्रिलदेखि नयाँ दुध बैंक खुल्दैछ। यो बैंकमा नव आमाहरूले आफ्नो दुध दान गर्न सक्नेछन्। कम तौल भएका शिशुहरूका लागि आमाको दुध उपलब्ध गराउन यो बैंक खोलिएको हो। आमाको दुध चुस्न नसक्ने 1500 ग्रामभन्दा कम तौल भएका नवजात शिशुका लागि यस्ता बैंकहरूले दुध उपलब्ध गराउनेछन्। टोकियोको एउटा अस्पतालमा दुध बैंक थियो, तर कोरोना भाइरसको महामारीका कारण सो बैंक बन्द भयो। हाल टोकियोमा एउटा मात्रै दुध बैंक रहेको छ। यो जापानको शीर्ष बेबी प्रडक्ट उत्पादक कम्पनीले सञ्चालन गरिरहेको छ। निप्पोन फाउन्डेसनको मद्दतमा एउटा सङ्गठनले सो बैंक स्थापना गरेको हो। सो बैंकले 5500 लिटरसम्म दानस्वरूप आएको दुध भण्डारण गरेर राख्न सक्नेछ। भण्डारण गर्ने ठाउँको अभावका कारण हाल दुध दान दिन चाहने दाताहरूलाई त्यसै फर्किनु परेको अवस्था पनि देखिएको छ। नयाँ दुध बैंक स्थापनाको सोबा विश्वविद्यालयको स्कुल अफ मेडिसिनमा प्राध्यापक रहेका मिजुनो काचुमीले स्वागत गरेका छन्। काचुमी जापान मानव दुध बैंकका अध्यक्ष हुन्। जापानमा भाडामा दिइने बहुतले भवनहरूमध्ये 13.3% भवनमा आकस्मिक अवस्था आइपर्दा निस्कने बाटो बन्द गरिएको पाइएको छ। जापानको अग्नि तथा विपद व्यवस्थापन विभागले सोमबार यस्तो बताएको हो। विभागका अनुसार देशभरमा बहुतले भवनहरूमा भाग्ने बाटो बाकसले छेकिएको वा खोल्न नमिल्ने अवस्थाका ढोका भएका भवनको सङ्ख्या 3894 रहेको छ। विभागले गरेका भवनहरूको प्रत्यक्ष निरीक्षणको नतिजाले यस्तो देखाएको हो। गत वर्ष डिसेम्बरमा ओसाकामा रहेको एक बहुतले भवनमा चौथो तलामा रहेको मानसिक रोगीहरू हेर्ने एक क्लिनिकबाट आगलागी सुरु भएको थियो। आकस्मिक ढोका बन्द हुँदा सो घटनामा 2 दर्जनभन्दा धेरैजनाको ज्यान गएको थियो। उक्त घटना लगत्तै एजेन्सीले अग्नि विभागहरूलाई देशभर यस्ता खालका भवनको निरीक्षण गर्न भनेको थियो। अहिलेसम्म विभागले कैयौँ मानिसहरू आउजाउ गरिरहने करिब 29,229वटा बहुतले भवनको निरीक्षण गरेको छ। हवस् त, जापान अपडेट आजका लागि यति नै। थप अपडेटसहित हामी फेरि आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।